राज्य आतंक सधैँ चल्दैन। हामीलाई शान्तिको कुरा गर्दाखेरि तपाईले हेप्नुहुन्छ। केपी ओलीलाई कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त, ल भन्नुहोस् त।
देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ।
नेपालमा पुनः 18 साल अगाडि फालिएको राजतन्त्रका पक्षमा विभिन्न गतिविधि हुन सुरु गरेका छन्। पछिल्लो समय यता हेर्ने हो भने गणतन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्रले फालेको जो अस्त्र थियो अथवा मलाई साथ दिनुहोस्, अहिलेको सरकार, अहिलेका नेता र गणतन्त्रले देशमा विकास गरेन, जनताका समस्या समाधान गरेन, अब त्यो समय आइसकेको छ, मलाई साथ दिनुहोस् भनेर जुन वक्तव्य जारी गरे, त्यसपछिका घटनाक्रम हेर्ने हो भने राजाको पक्षमा विभिन्न समयमा विभिन्न आमसभाहरू, जनलहरहरू देखिएका छन् र विभिन्न गतिविधिहरू अहिले भइरहेका छन्। राजाको वक्तव्यपछि फागुन 25 गते त्रिभुवन एयरपोर्टबाट निर्मल निवाससम्म राजालाई स्वागत गर्ने र निर्मल निवाससम्म पुर्याउने जो जनसागर थियो, जो जनलहर थियो, त्यसले गर्दा पछिल्लो समय नेपाली राजनीतिक दल र दलका नेताहरूमा तनाव उत्पन्न गरेको छ। र त्यसपछि चैत्र 15 गते तिनकुने घटना, जुन घटनामा दुईजनाको हत्या भयो, व्यक्तिगत घरमा आगजनी भयो र सयौं प्रदर्शनकारी र नेपाल प्रहरी घाइते भए। र त्यसपछि चैत्र 26 गते काठमाडौँको बल्खुमा गणतन्त्र र अहिलेको भ्रष्टाचारको विथिति विरुद्ध राजावादी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत आमसभा गर्यो, जसमा हजारौं मानिसहरूको अथवा हजारौं राजा समर्थकहरूको सहभागिता रहेको थियो, सहभागिता जनाएका थिए। यसरी जनता गणतन्त्र विरोधी हुनु अथवा राजतन्त्र प्रेमी हुनु, राजालाई समर्थन गर्नुको एकमात्र कारण के हो भने पछिल्लो समयमा नेपालका राजनीतिक दलहरूले आम जनताका समस्या समाधान गरेनन्, जनताका चाहना अनुसार काम गर्न सकेनन्। त्यसैका कारण आम जनताहरू निराश भएर अहिलेको यो जो गणतन्त्र छ, जो नीति विधि र भ्रष्टाचार गर्ने एउटा पद्धति छ, त्यसको अन्त्य गर्दै बरु राजतन्त्र नै ठिक छ भन्ने अवस्थामा आम जनताहरू पुगेका छन्। तर गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। राजतन्त्र र गणतन्त्रमा कुनै तुलनै गर्न सकिँदैन। अब नेपालमा राजतन्त्र आउन सम्भव पनि छैन। अहिले जसले नेपालमा राजतन्त्रको माग गरिरहेका छन्, राजतन्त्रका लागि आवाज उठाइरहेका छन्, नेपालमा राजा आउनुपर्छ भनिरहेका छन्, उहाँहरू नै विगतको समयमा नेपालमा राजा आउन सम्भव छैन, नेपालमा राजालाई ल्याउनु हुँदैन भन्दै आवाज उठाएका व्यक्तिहरू रहेका छन्। यो अहिलेको जो प्रणाली छ, पद्धति छ, यसलाई सकाउने होइन, सच्याउनुपर्छ। गणतन्त्रको विकल्प राजतन्त्र हुँदै होइन, गणतन्त्र नै हो, तर सुदृढ गणतन्त्र चाहियो, भ्रष्टाचार रहित भएको गणतन्त्र चाहियो, सबै समान भएको गणतन्त्र चाहियो, विभेदको गणतन्त्र चाहिएन, भ्रष्टाचारको गणतन्त्र चाहिएन। देशको विकास हुनु पर्यो, वर्तमान अवस्थाका समस्याहरूको समाधान हुनु पर्यो, तब मात्र नेपालमा गणतन्त्र दिगो हुनेछ। त्यसका लागि अहिलेका राजनीतिक दल र अहिलेका नेताहरूले विकास र परिवर्तनका पक्षमा कदम उठाउनुपर्छ, आवाज उठाउनुपर्छ। आवाज मात्र पनि उठाएर हुँदैन, काम गर्नुपर्छ। यदि काम गरियो भने यो जो अहिलेको समयमा आम जनतामा नैराश्यता उत्पन्न भएको छ त्यसको अन्त्य हुनेछ। अब कुरा गरौँ हामी चैत्र 26 गते बल्खुमा भएको गणतन्त्र तथा भ्रष्टाचारका विरुद्ध बृहत आमसभा, जसमा राप्रपाका सम्पूर्ण नेताहरू सहभागी हुनुहुन्थ्यो र केही नेताहरू चाहिँ चैत्र 15 गते भएको तिनकुने घटना, जसमा चाहिँ केही नेताहरूको उस्काहटमा उक्त घटना घटेको भन्ने आरोप लागिसकेपछि अहिले थुनामा हुनुहुन्छ। जस्तै रविन्द्र मिश्र पनि अहिले थुनामा हुनुहुन्छ। चैत्र 26 गते थप अनुसन्धानका लागि मिति थपिएको छ। र चैत्र 26 गते जुन बृहत आमसभा भयो, यसमा चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतका थुप्रै नेताहरूको सहभागिता थियो। उक्त आमसभामा राजेन्द्र लिङ्गदेनले अहिलेको अवस्था बदल्नुपर्नेछ, अहिलेको अवस्थामा भ्रष्टाचारी र स्वार्थीहरू मात्र भए भनेर मन्तव्य दिए र त्यो सँगै चैत्र 15 गतेको तिनकुने घटनामा जसले जसले अनुसन्धानका लागि नेपाल प्रहरीले थुनामा राखेको छ उहाँको रिहाईका लागि राप्रपाले माग गरेको छ, उहाँहरूको रिहाईका लागि आवाज पनि उठाएको छ। यति मात्र होइन, राप्रपाले कुलमान घिसिङ लगायतको पक्षमा आवाज पनि उठाएको छ। वर्तमान सरकार र प्रतिपक्षमा रहेका दलहरूले मिलेमतोमा कुलमान घिसिङलाई हटाए, सौदाबाजीमा कुलमान घिसिङलाई हटाए भन्ने पनि राजेन्द्र लिङ्गदेनको आरोप रहेको छ। भने ज्ञानेन्द्र शाहीले पनि वर्तमान अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमालेलाई चटारो मार्दै आफ्नो वक्तव्य दिएका छन्। आज राप्रपाको यो बृहत आमसभामा के के भयो त, त्यसका लागि म भिडियो देखाउँदैछु, बाँकी भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ।
नेपाली जनताले बिर्सेको छैन। तपाईले एक दिन यसको दण्ड बिहोर्नै पर्छ र हामी जिउँदो हुँदैखेरि तपाईहरूलाई त्यसको सजायको भागी बनाएर छाड्छौँ। यसकारण आफू पहिले मन्त्री भएर, प्रधानमन्त्री भएर बस्ने सुविधा सम्पन्न क्वार्टर मात्र होइन, भोलि पर्सि जीवनको उत्तरार्धमा बस्ने जेल पनि सुविधाजनक बनाएर राख्नुहोस् अहिलेदेखि। यो राज्य आतंक सधैँ चल्दैन। हामीलाई शान्तिको कुरा गर्दाखेरि तपाईले हेप्नुहुन्छ र त्यसलाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने हामी सल्लाह गर्छौं, तपाईहरूसँगै सल्लाह गरौंला, देशवासीसँग सल्लाह गरौंला। राप्रपा विद्रोहमा जाओस् भन्ने चाहनुहुन्छ भने सल्लाह गरेरै जान्छौँ, हामी झुक्याएर जाँदैनौँ। तपाईले 52 साल फागुन 1 गते माओवादीहरूले 40 बुँदे माग लिएर आउँदाखेरि यतिको मान्छे देख्नु भएको थियो? देशभरि माओवादीको पक्षमा अहिले राप्रपासँग भएको जनमत देख्नु भएको थियो? एउटा भरुवा बन्दुक, एउटा राइफल बोकेर, केही घरेलु हतियार बोकेर सुरु गरेको माओवादीको विद्रोहले तपाई काङ्ग्रेस एमाले भन्नेलाई कुन तहमा पुर्यायो र देश अहिले कुन तहमा पुग्यो देख्नु भएको छ। हामी त देशले थप द्वन्द्व बिहोर्न सक्दैन, देशलाई थप द्वन्द्वमा लैजानु हुँदैन भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। के अहिले पनि राजा चाहिन्छ भनेर बन्दुक बोकेर जंगल पस्न 2-4 हजार मान्छे छैनन् होला त? 2-4 हजार युवाहरू हतियार बोकेर जंगल पस्न नसक्ने अवस्था हो र? हामी सबैलाई भ्रष्टाचार समस्या लाग्छ। यही नेताहरूले गर्दा भ्रष्टाचार भएको, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, यो नेताहरूलाई फेर्नु पर्यो, ठिक भइहाल्छ नि, व्यवस्था किन फेर्नु पर्यो भन्नेहरूले सुन्नु। भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार सर्वसाधारणले गर्छ? भ्रष्टाचार गर्ने नेताले हो। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, नेतृत्वमा बस्नेहरूले गर्छन्। अनि भ्रष्टाचारीलाई कारवाही कसले गर्ने हो? अख्तियारले, अदालतले होइन।
त्यो अख्तियार र अदालतमा को छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्। अनि कसरी भ्रष्टाचारीलाई कारवाही हुन्छ? अनि कसरी व्यवस्था ठिक छ त? त्यति मात्र होइन, अहिलेको नियुक्ति प्रणाली मात्र होइन, अहिलेको चुनावी प्रणाली हेर्नुहोस्। अहिलेको निर्वाचन प्रणाली, हामी जस्ता मानिसहरू अपवादको रूपमा कहीँ कहीँ चुनाव जितेका छौँ, तर चुनाव कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। यो सहरतिर कस्तो हुन्छ मलाई थाहा छैन, तर गाउँघरतिर चुनावको बेला ब्रोइलरको खोरहरू रितो हुन्छन्, सुँगुरको खोरहरू रितो हुन्छ, बाख्रा पाठा पाइँदैन। त्यसरी चुनाव जितेकाहरूले अनि मन्त्री हुनको लागि फेरि आफ्नो पार्टीलाई टक्र्याउनु पर्छ, आफ्नो नेतालाई टक्र्याउनु पर्छ। उता किनेर जितेर आएर फेरि टक्र्याएर मन्त्री भएर अर्को 5 वर्षको लागि असुल्नु पर्यो कि परेन? भनेको अहिले समस्या निर्वाचन प्रणालीमा छ, नियुक्ति प्रणालीमा छ, भनेको समग्र अहिलेको व्यवस्थामै छ। त्यसकारण हामीले नेतृत्वको परिवर्तनको कुरा मात्र होइन, व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर भनेको। त्यसकारण हामीले हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्ने हो भने यो समग्र प्रणालीमै परिवर्तन गर्नुपर्छ। र यो काङ्ग्रेस, यो एमाले, यो माओवादीबाट यो परिवर्तन सम्भव छैन भन्ने कुरा बुझ्नुपर्छ। म बडो आदरपूर्वक काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्न चाहन्छु र आदरपूर्वक ती तीनटा नेताको पनि नाम लिन चाहन्छु। ल, कोही एमालेको साथीले भन्न सक्छ आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीलाई कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। त्यसपछि शेरबहादुर देउवा भन्ने पालोको कुरा आइराखेको छ। शेरबहादुर देउवालाई उहाँ बाँचुन्जेल प्रधानमन्त्री बन्न दियो भने चाहिँ यो देश बन्छ होला त? कुनै काङ्ग्रेसले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर सत्तामा राखिदियो भने चाहिँ यो देश बन्छ त? काङ्ग्रेस, एमाले, माओवादी सबैलाई थाहा छ। यो राप्रपाका अहिले यहाँ चाहिँ विरोध प्रदर्शनमा आएका मान्छेलाई होइन, अरूलाई पर पर सुन्दै गरेका काङ्ग्रेस, एमाले, माओवादी सबलाई थाहा छ कि यो देश यी तीन मान्छेहरूलाई 5 वर्ष होइन 25 वर्ष दियो भने पनि बन्नेवाला छैन होइन। यिनीहरूलाई जति दिन राख्यो त्यति दिन देश बर्बाद हुनेवाला छ। केही दिनमै हामीले हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ। यो अभियानमा, यो आन्दोलनमा साथ दिन सबै जनसमुदाय तयार भएर रहन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु र म तपाईँहरू सबलाई जागेर रहन म अपिल गर्छु। तपाईँहरूलाई अघि पनि हाम्रो साथीहरूले सूचनामा भन्नुभयो, अब धार्मिक क्षेत्र पनि आन्दोलनमा आइराखेको छ। 28 गते धर्मगुरुहरू स्वयं सडकमा आउँदै हुनुहुन्छ, त्यसमा पनि एकबद्धता व्यक्त गर्न तपाईँहरू सबैको लागि म अपिल गर्छु। आज चैत 15 गतेको घटना, त्यसपछि संसदमा माओवादी भन्ने पार्टीले अहिलेको सत्तासँग टाउको मिलाएपछि कुलमान घिसिङको पुनर्स्थापना पुनर्बहालीको माग पनि सेलाएर गएको छ। यसमा पनि हामी जागेर रहनुपर्नेछ। राम्रो मान्छे यिनीहरूले देख्नै नहुने भयो, राम्रो मान्छे राख्नै नहुने भयो। यी सबै कुराहरूमा पनि हामी जागृत भएर बसौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। र अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हवस्, धेरै धेरै धन्यवाद।
पढ्छ। जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछ। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेजेर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, व्हाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भृकुटी मण्डपको भ्रष्टाचार, क्यान्सल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करल्याप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसीसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन, प्रचण्डजीका छोरी मन्त्री, सांसद मन्त्री, बुहारी मन्त्री, छोरी मेयर, भाइ जुवाई, छोरो नाति सबैलाई पदमा पुग्नका लागि यो देशले 305 खर्ब आजको मूल्यमा झन्डै 15 खर्ब 1500 अर्बको भौतिक क्षति भयो। यसको एक एक हिसाब माओवादीले तिर्न पर्छ। यो एउटा सरकारको 1100वटा ठुला र साना उद्योगहरू बन्द गराए। यदि यो डाटा फेक छ भने नेपालको कुन मञ्चमा आउँछौ, हामी तयार छौँ तिमीहरूसँग बहस गर्न। 1100वटा ठुला र साना उद्योग बन्द गरायौ, 1 लाख भन्दा बढी घरेलु उद्योग बन्द गरायौ, 6 लाख भन्दा बढी मान्छेलाई बेरोजगार बनाएर आज विदेशमा बेल्चा हान्न बनायौ। यसैका लागि यो तिम्रो क्रान्ति। हामी यो चाहन्नौ। देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौ। यी घुँडा टेक्ने र झ्याल काट्नेलाई सदाका लागि यो देशबाट बहिष्कार गर्छौँ। यो आन्दोलन।
यसरी राप्रपाको बृहत आमसभा अथवा विरोध सभा सकिएको छ र विरोध सभा सकिए लगत्तै राप्रपा निकट सङ्गठनहरूले त्यहाँको सरसफाइ गरेका छन्। आफूले विरोध सभा गरेको ठाउँलाई चाहिँ फेरि सफा र सुन्दर बनाएका छन्। पछिल्लो समयको नेपालको राजनीतिक गतिविधि हेर्दा तपाईहरूलाई के लाग्छ? कि नेपालमा अब राजतन्त्र फर्केला त? कि नेपालमा सुदृढ गणतन्त्र नै उपयुक्त छ? आफ्नो विचारहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला र तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्दै युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो पुरा हेर्नुभएकोमा तपाईहरूलाई धन्यवाद। म फेरि पनि केही नयाँ भिडियो लिएर आउनेछु। त्यहाँसम्मका लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।